नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर आएको छु र आज पनि सपना फलकै विषयमा तपाईसँग चर्चा गर्नेछु। र आज यस्ता सपना लिएर आएको छु जसले तपाईको भाग्य अत्यन्तै बर्बाद बनाउन सक्छ, तपाईलाई खतम बनाउन सक्छ, जसले तपाईलाई चुर्लुम्मै तपाईलाई ऋणमा डुबाइदिन सक्छ अथवा तपाईको हरेक काममा तपाईलाई असफलता या मृत्युतुल्य कष्ट तपाईलाई निम्त्याउन सक्छ। हरेक चुनौतीको सामना तपाईले गर्नुपर्ने हुन्छ। अत्यन्तै मन निराश हुन सक्नुहुन्छ या कतै न कतैबाट तपाईलाई आरोप या सामान अत्यन्तै ठुलो क्षति नोक्सानी या केही न केही विशेष तपाईँलाई ठुलो दीर्घ कुनै बिमारी, रोग, दुर्घटना यस्तो खालको निम्त्याउने खालका यस्ता अत्यन्तै दुर्भाग्यशाली सपनाहरू पनि यहाँ केही रहेका छन्। तपाईँलाई मैले बेला बेलामा राम्रा पनि सपना बताइरहने गरेको छु भने कहिलेकाहीँ, किनकि हजुरलाई राम्रो मात्र बताउने मेरो कर्तव्य होइन, मैले आफूले जानेको बुझेको कुरा तपाईँहरूलाई सुनाउने मेरो कर्तव्य पनि बन्छ। र तपाईँहरूले पनि सधैँ प्रशंसा मात्र राम्रो मात्र सुनेर पनि हुँदैन, आफ्नो जीवनमा आइपर्ने घटनाहरू नराम्रा राम्रा सबै कुराको किसिमका जीवनहरू सबैको एकनास कहिले पनि हुँदैन। र सपना यस्तो रहस्यमय चिज हो, हरेक सपना यस्ता रहस्यमय हुन्छन्। जीवनमा तपाईँलाई भविष्यमा आउने कुराहरू जुन साइन्टिफिक तरिकाले जे हुनेवाला छ त्यसको आन्तरिक अन्तःकरणबाट नै तपाईँको केही न केही दृष्टि तपाईँले पाइसक्नु भएको हुन्छ र तपाईँलाई त्यस्ता सङ्केत पनि गरेका हुन्छन्। त दर्शकहरू पनि ढिला नगरिकन आज तपाईँलाई मैले यस्ता सपनाको जानकारी गराउनेछु जुन तपाईँलाई जीवनमा अत्यन्तै कष्ट, दुर्घटना, रोग, बिमार, ऋण अथवा अपमान, तिरस्कार, दुर्भाग्य या दरिद्रता निम्त्याउन सक्ने खालका यस्ता अत्यन्तै विनाशकारी सपनाहरू जो कि तपाईँले जान्नुपर्नेछ। र यस्ता सपना देख्नुभयो भने के गर्नुपर्छ, यसको उपाय के छ, यसलाई कसरी हामी यस्ता सपनाको दोष निवारण गर्न सकिन्छ, यावत सम्पूर्ण कुराहरू तपाईँलाई म आजमा जानकारी गराउनेछु। र कतिपय तपाईँले सपना देखेको फल कस्तो हुने गर्दछ, वास्तवमा सपना कस्ता मान्छेलाई पुग्छ, कस्ता मान्छेलाई पुग्दैन, र यदि तपाईँलाई पुग्ने गरेको छैन भनेर यदि तपाईँलाई पनि सपना पुगोस् भन्ने चाहनुहुन्छ भने पनि म अन्त्यमा एउटा त्यस्तो दिव्य मन्त्र पनि दिनेछु, जुन मन्त्रको तपाईँले साधना सिद्धि गरेर तपाईँलाई सपनामा तपाईँले सोचेको जे नयाँ काम गर्न सोच्दै हुनुहुन्छ त्यो काम मैले गरौँ कि नगरौँ भनेर यदि तपाईँले जान्न चाहनुहुन्छ भने त्यसको पनि तपाईँले विशेष जानकारी पाउने खालको एउटा म यस्तो ट्रिक उपाय पनि बताउनेछु तपाईँलाई मैले। त दर्शकवृन्द, आजको जानकारी यस्तो रहेको छ कि जुन सपनामा तपाईँ निथ्रुक्क पसिनाले डुब्नुहुन्छ भने यो पनि अत्यन्तै चुनौती र कडा परिश्रमको सङ्घर्ष आउने खालको सपना मानिन्छ। र विशेष गरेर तपाईँले सपनामा कुनै अँध्यारो धमिलो वातावरण देख्नुभयो, धमिलो पानी देख्नुभयो, अमिलो एकदम अँध्यारो खालको वातावरण छ, तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ, जाँदा जाँदै अचानक पहिरो गयो, बाटो रोकियो, बाटो छेकियो अथवा अचानक बाटो बन्द भयो, त्यहाँ ब्लक भयो, या कुनै पहाडले छेको, या कुनै घरले छेको, या कुनै हिँड्दा हिँड्दै बाटै बन्द भयो, या तपाईँ अचानक कुनै रुख ढलेको देख्नुहुन्छ, या तपाईँले कुनै घर भत्केको देख्नुहुन्छ, या अत्यन्तै ठुलो रुख भद्रम्मै गुड्डिएको यस्तो खालको अवस्था, या तपाईँ साइकलमा एकदम हिँड्दा हिँड्दै साइकल रोकियो, बिग्रियो, ब्रेक फेल भयो, या कुनै पनि गाडी वाहन स्कुटर यस्तोमा, या तपाईँ विशेष गरेर दक्षिणतर्फ कालो घोडामा चढेर या गधामा चढेर या भैँसीमा चढेर देख्नु हिँड्नुहुन्छ, भैँसीले तपाईँलाई लखेटेका छन्, दगुराएका छन्, या कुनै पनि प्रकारबाट सपनामा तपाईँले सर्पले लखेट्नु, गाईले लखेट्नु, गोरुले लखेट्नु, भैँसीले लखेट्नु, या कुनै त्यस्तो डरलाग्दो जनावरले तपाईँलाई लखेटेको अवस्था, तपाईँ एकदम त्राही त्राही भएको अवस्था, सपना तपाईँले बाँदरहरू देख्नुहुन्छ, ढेडुवाहरू देख्नुहुन्छ, बाँदर ढेडुवा तपाईँलाई लखेटेको छ भने यस्ता सपना पनि तपाईँलाई अत्यन्तै दुःख, दरिद्रता, कष्ट, सङ्घर्ष, चुनौती अत्यन्तै भयावह गराउने खालका यस्ता सपनाहरू मानिन्छन्। र शत्रुद्वारा आघात गराउने, अझ बाँदरलाई त बैरी मानिएको छ, जुन सपनामा तपाईँले बाँदर देख्नुहुन्छ र बाँदरले तपाईँलाई अत्यन्तै घेरेका छन् भने या अत्यन्तै त्राही त्राही बनाएका छन् भने अत्यन्तै शत्रुद्वारा समस्या आउने हो। र तपाईँलाई कुकुरले दौडाएका छन्, घेरेका छन् भने पनि त्यो पनि अत्यन्तै मित्रघात, आघात, मित्रद्वारा आफूले अत्यन्तै विश्वास गरेको आत्मीय मित्र या आत्मीय घनिष्ठ व्यक्तिद्वारा तपाईँलाई आघात पनि मिल्ने खालको सङ्केत हुन्छ। र सपनामा बाघले दौडाउनु, चिलहरूले दौडाउनु, गिद्ध देख्नु, सुँगुर देख्नु, तपाईँलाई सुँगुरले लखेट्यो भने तपाईँको जीवनमा अत्यन्तै ठुलो आरोप कलङ्क लाग्न सक्छ। तपाईँलाई कतै न कतै तपाईँ फसिन सक्नुहुन्छ, कुनै व्यभिचारमा तपाईँलाई फसाइने या कुनै षड्यन्त्रमा या चोरीको आरोप या कुनै न कुनै दुर्घटना यस्ता पर्न सक्ने पनि सम्भावना रहन्छन्। त दर्शकवृन्द, कुनै पनि सपनामा तपाईँले आफू एकदम दुखी भएको, रोएको अथवा निथ्रुक्क पसिना थाकेको, निर्वस्त्र भएको, या सपनामा अत्यन्तै उकालो चढ्न खोज्दा खोज्दै उकालो चढ्न नसकेको, गतिहीन भएको, आफू निस्तेज भएको यस्तो अवस्थाको तपाईँले निराशपूर्ण सपना देख्नुहुन्छ। कुनै खाली दोकान, खाली पसल, रित्तो पसल देख्नुहुन्छ भने पनि यस्तो सपनाले पनि तपाईँलाई विशेष किसिमको दुःख, कष्ट र अनेक यात्राहरूमा असफलता यसले दिलाउँछ। र कसै अचानक तपाईँले सपनामा जुत्ता हराएको देख्नुहुन्छ, धमिलो पानी पिएको देख्नुहुन्छ भने पनि त्यो पनि राम्रो मानिएको छैन।
र विशेष रूपमा यस्ता सपना तपाईँले देख्नुभयो भने अब के गर्ने त? यदि यस्ता सपना तपाईँले देख्नुभयो, किनकि प्रकृतिको then हामीले जे हुनेवाला छ त्यो देखिन्छ नै र त्यसलाई पूर्ण रूपमा रोक्न त सक्दैनौँ, तर पनि केही न केही यदि हल्का गर्न चाहनुहुन्छ भने अवश्य पनि यस्ता सपना देख्ने बित्तिकै अर्को दिन तपाईँले अग्निमा तपाईँले सुनाउन सक्नुहुन्छ। काश्यप गोत्रीय कसैलाई पनि तपाईँले यस्तो सपना सुनाउन सक्नुहुनेछ र विशेष गरेर धेरैभन्दा धेरैलाई यस्ता नराम्रा सपनाहरू सुनाउन सक्नुहुनेछ भने पनि त्यो यसरी पनि काटिन्छ। र विशेष रूपमा यदि तपाईँले नुहाइधुवाइ गरेर बिहान उठेर कुनै पनि दुर्गा कवच, विशेष गरेर एक नम्बरमा दुर्गा कवच, महामृत्युञ्जय पाठ या कसैलाई दान दक्षिणा, कुनै भोजन प्रसाद, वस्त्र कुनै पनि तपाईँले यस्तो दान केही गर्न दिन सक्नुहुन्छ। मन्दिरमा गएर तपाईँले एकाग्र भएर आधा घन्टा, 1 घन्टा, 10 मिनट, 5 मिनट जति सक्नुहुन्छ एकदम अत्यन्तै गहिरो तरिकाले तपाईँले ध्यान गर्ने, प्राणायाम गर्ने, मेडिटेसनहरू गर्न सक्ने, कुनै गुरुको आशीर्वाद या आफ्नो कुनै मातापिताको आशीर्वाद तपाईँले लिन सक्नुहुनेछ। र विशेष गरेर आफ्नो इष्ट देवताको आराधना स्तुति गरेर कुनै नुहाइधुवाइ गरेर तपाईँले कुनै भगवान्लाई ध्वजाहरू बाँधिदिन सक्नुहुनेछ। र विशेष गरेर कुनै यदि अनुष्ठान पूजा जप पनि गर्न सक्नुहुनेछ यदि चाहनुभयो भने विशेष तरिकाले पनि यस्ता सपनाको बचाव गर्ने तरिका यही नै हो। र विशेष रूपमा तपाईँले हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। र सपना यदि बिहानको 4 बजेभन्दा पछाडि अथवा 4 बजे पछि देख्नुहुन्छ भने जुन ब्रह्म मुहुर्त भनिन्छ, सूर्य उदयभन्दा 72 मिनट अगाडिको र सूर्य अस्तभन्दा पछि 72 मिनट पछाडिको समयलाई पनि अत्यन्तै महत्त्वपूर्ण मानेका छन्। यस्तै मध्याह्नकाल, मध्यरात्रि अथवा बिहानको समय भनेको अत्यन्तै विशेष टाइम हुने गर्दछन्। र यस्तो बिहानको समयमा देखेको सपना अत्यन्तै शीघ्र पुग्ने गर्दछ र सपना हरेकले देख्ने गरेका हुन्छौँ। कतिलाई पुग्छ, कतिलाई पुग्दैन र कतिले विश्वास पनि गर्नुहुन्छ त कतिले विश्वास पनि गर्नुहुन्न। जसले विश्वास गर्नुहुन्न, जसलाई सपना पुग्दैन, यस्ता मान्छेहरूमा त्यति धेरै गहिरो जिज्ञासा, गहिरो आध्यात्मिक उन्नति नहुन सक्छ। किनकि जसको महान आत्मा छ, जसले अत्यन्तै दिव्य साधना द्वारा इष्टदेवलाई खुसी पारेको छ अथवा भविष्यमा यस्ता आउने सङ्केतहरू त्यसलाई जुन ईश्वरको अलिकति नजिक हुन जो सकेको छ त्यस्ता व्यक्तिलाई अवश्य पनि सपनाहरू देखाउने गर्दछन्। उसले बोलेको बाणी पनि पुग्ने गर्दछ। कसैलाई गाली अचानक गाली दियो भने श्राप पनि लाग्दछ र कसैले आशीर्वाद दियो भने आशीर्वाद पनि लाग्ने गर्दछ। यो भनेका तपाईँका प्रारब्ध अनुसार अहिले गरेको साधना, तपाईँको सोच विचार र तपाईँको विशेष श्रद्धा र भक्तिको पनि यहाँ अत्यन्तै शक्ति रहन्छ। र यदि तपाईँले यस्तो मन्त्र छ, एउटा दिव्य मन्त्र, यदि यो मन्त्र तपाईँले सिद्ध गर्न सक्नुभयो अथवा नित्य निरन्तर रूपमा सुत्ने बेलामा यो मन्त्र 3 पटक भए पनि सम्झेर सुत्नुहुन्छ भने तपाईँलाई यदि कहिल्यै सपना पुग्दैन भने पनि तपाईँलाई सपना पुग्न सुरु गर्दछ। जुन यो दुर्लभ मन्त्र रहेको छ, ध्यान दिएर सुन्नुहोला। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यस्तो किसिमको अत्यन्तै अत्यन्तै महात्म यो महान दुर्लभ मन्त्र आद्यशक्ति जगत जननी महादुर्गा भवानीको, यो निद्रा देवीको र महामाया योग मायाको मन्त्र हो। यो मन्त्रमा अत्यन्तै आह्वान गरिएको छ कि हे माता, मलाई यस भविष्यमा आउने सुख दुःख शुभ अशुभ सबै कुराको जानकारी हजुर मलाई प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि यस्तो घटना घट्नेवाला छ भने त्यसको मलाई सम्पूर्ण जानकारी गराइदिनु होला भनेर अब मातासित अनुरोधार्थ गरिएको यो मन्त्रको अर्थ रहेको छ। यस्तो मन्त्रलाई तपाईँ अत्यन्तै भक्ति भावपूर्वक श्रवण गर्नुहुन्छ, सुन्नुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ र यसलाई साधना सिद्ध केही गर्नुहुन्छ भने अवश्य पनि तपाईँले फल पाउनुहुन्छ। र सिद्ध गर्ने कसरी भनेर कतिपयले सोध्नु भएको छ। सिद्ध गर्ने भनेको तपाईँले कुनै विशेष दिन पारेर, जस्तै होलीको दिन, सूर्यग्रहण, चन्द्रग्रहण अथवा कुनै रामनवमीको दिन, गुप्त नवरात्र या विशेष गरेर शारदीय नवरात्र अथवा तपाईँले कुनै पनि रवि पुष्य योग, सर्वार्थ सिद्धि योगहरू या अक्षय तृतीया, यस्ता कुनै विशेष विशेष दिनहरूमा तपाईँले यो मन्त्रलाई 10,000 मन्त्र जपेर कुनै ब्राह्मण भोजन गराउन सक्नुहुन्छ भने तपाईँलाई यो मन्त्र सिद्ध हुन्छ। र जुन बेला तपाईँले चाह्यो, जेको बारेमा तपाईँले जान्न चाहनुहुन्छ त्यही दिन तपाईँले यो मन्त्रलाई जपेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई आउने भविष्यको सङ्कट अथवा शुभ अथवा लाभ, जो सफलता असफलता जे हुनेवाला छ त्यो छर्लङ्ग तपाईँले दृष्टि कसै कुनै न कुनै माध्यमबाट तपाईँले अवश्य पनि पाउनुहुनेछ। माता भवानीको तपाईँलाई कृपा हुनेछ। अवश्य दर्शकवृन्द, यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू झन् दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। र अन्त्यमा आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 98 27 43 43 43मा हजुरले एड भएर जोडिएर अनलाइन मार्फत तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि सर्च गरेर खोज्न सक्नुहुनेछ। अवश्य पनि एउटा अवसर प्रदान गर्नुहोला। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।